विशेष हिजो मात्रै जुन तपाईँकै समष्टिभित्र पर्ने खासमल बस्तीमा जुन एउटा अमृत जल परियोजनाको जुन पाइप, जल जीवन मिसनको जुन परियोजनाको पाइपहरू जतासुकै लथालिङ्ग भएको एउटा भिडियो अहिले सार्वजनिक जताततै भाइरल भइरहेको छ।
जलजीवन।
यो वास्तविक के हो त भन्ने
त्यो हुन त त्यो भिडियो मैले हेरेको छुइनँ, कसले बनायो त्यो पनि थाहा छैन मलाई। तर सर्वप्रथम त त्यो अब त्यो विषयमा चाहिँ रिपोर्टर्स लिएर भिडियो बनाउनु भन्दा चाहिँ जसलाई त्यो विषयमा जानकारी चाहिन्छ उनीहरूले सोझै मलाई भनेको भए त झन् नजिक हुन्थ्यो है, म उत्तर दिइहाल्थेँ, किनभने मेरै डिपार्टमेन्ट मेरै समष्टि हो, त्यहाँ म फेरि छिमेकी नै हो र त्यो विरोधै गर्नुको निम्ति मात्रै विरोध गरेको क्या, त्यो उद्देश्य चाहिँ हुनसक्छ। नभए उहाँहरूलाई साँच्चै नै होइन, साँच्चै चिन्तित हो उहाँहरू पानीको विषयमा, उहाँहरूलाई साँच्चै जानकारी चाहियो भने त म त फर्स्ट म्यान हो नि त इन्फर्मेसनको।
होइन, फेरि अब
यदि मैले जानकारी दिइनँ, हुँदैन तपाईँहरूको काम गर्दिनँ भन्ने खालको नेगेटिभ एस्योरेन्स मेरोबाट केही गयो भने चाहिँ प्रेसमा दिएर यो अन्याय अत्याचार भयो अथवा काम खराब भयो भन्दा हुन्छ। एक जानकारी त उहाँहरूले मलाई सोध्नै पर्छ, सोध्नै पर्थ्यो।
होइन, त्यहाँनिर त्यसरी जङ्गलमा पाइपहरू त्यसरी लापरवाही एउटा देखियो नि
त्यही त त्यो जेसुकै होस् न, पाइप लापरवाही होस्, हिजो अस्ति ट्याङ्कीमा पानी छैन भन्दै थियो है, जे पनि इन्फर्मेसन चाहिन्छ म हो नि त खास इन्फर्मेसन लिने। उहाँहरूले मलाई सोधेको भए त तुरिरहन्थ्यो, आज तपाईँहरू पनि आउनु नपर्ने, स्पष्टीकरण पनि दिनु नपर्ने। वास्तवमा यो स्पष्टीकरण दिनु त मलाई इच्छै थिएन, अब तपाईँहरूको पब्लिक रियाक्सन चाहिन्छ भनेर भन्नुभयो, यसकारण म दिँदैछु। नभए त म त्यो हेरेको पनि छुइनँ, हेर्दिनँ पनि, किनभने फर्स्ट ह्यान्ड इन्फर्मेसन त मलाई सोध्नु पऱ्यो नि त, म दिने थिएँ नि।
होइन, जुन हिजोको जुन भाइरल भइरहेछ त्यो तपाईँको संज्ञानमा छ कि छैन भन्ने त्यो
त्यसको जरुरी माने जेसुकै होस् न, सबै मेरो संज्ञानमा छ, सबै मलाई थाहा छ, यो प्रोसेस मलाई थाहा छ, यो के हुँदैछ, म आफै इन्भल्भ छु, त्यही त म आफै इन्भल्भ छु।
त त्यसो भने तपाईँको संज्ञानमा छ भने किन चाहिँ त्यसरी लापरवाही त्यहाँ देखियो नि?
त्यसकारण उहाँहरूले चाहिँ मलाई सोधेको भए चाहिँ सबभन्दा बेस्ट हो, उहाँहरू त छेउकै हो है।
होइन, लगभग 3 वर्षको अब समय म्यादी भइसक्यो।
होस् न त, म भन्छु नि त्यसको पनि आन्सर म भन्छु, त्यो म आन्सर दिन्छु त्यसको। तर उहाँहरूले त्यो भिडियो बनाउनु भन्दा चाहिँ मलाई सोधेको चाहिँ सबभन्दा बेस्ट हुन्थ्यो, उत्तर पाउने चाहिँ त्यहाँबाट हो नि त। यदि आज मैले रियाक्सन नदिएको भए त उत्तरै पाउँदैन नि उहाँहरूले। के छ भिडियो बनाउँछ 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 नि, हेरेको त्यो छुइनँ, हेर्दिनँ पनि म होइन। तर उहाँहरूलाई साँच्चै रूपमा त्यो उनीहरू चिन्तित छ र उनीहरूलाई साँच्चै जनताको हितमा उनीहरूले सोध्छ भने त मलाई सोध्यो भने भइगयो नि, म कहाँ टाढोको मान्छे हो, म सबै स्पष्टीकरण दिइहाल्थेँ। तर त्यसरी भिडियो बनाएर त केही समस्याको समाधान हुन्छ भन्ने छैन, तर पनि उहाँहरूको अधिकार हो, मेरो भन्नु केही छैन, त्यसमा विरोध छैन, ठिकै छ उहाँहरूले बनाए। र यो पानीको कुरो जहाँसम्म छ, यो चाहिँ सर्वप्रथम सम्पूर्ण रूपमा मैले जानकारी दिनुपर्दा चाहिँ यो जुन जल जीवन मिसनको हेर्नुहोस् है, त्यहाँ पानी फेरि 2-3 थरीको अमृतको पनि पाइपहरू कुदाइहिँडेको छ नि, त्यो कसको हो त्यो चाहिँ थाहा भएन, जुन खिचेको छ। यदि अमृतको हो भने पनि चाहिँ म के पनि भन्नु सक्दिनँ। जल जीवन मिसनको चाहिँ के भएको थियो भन्दा चाहिँ जब यो दिल्लीबाट सर्वे टिम आयो, सर्वे टिम आउँदाखेरि जिटिएमा हामी सत्तामा थिएनौँ, कोही पनि जिटिए सत्तामा थिएन, जिटिए चुनावै भएको थिएन, त्यो समयकालमा सर्वे गरिएको। अनि सर्वे गर्दाखेरि यिनीहरूले लथालिङ्ग अवस्थामा सर्वे गरेको छ, जुन फिजिबल छैन धेरै जग्गामा, उहाँहरूको सर्वेकै हिसाबमा हामी चल्नु भने फिजिबल छैन। र यहाँको सोर्स चाहिँ के गरेको थियो भने यहाँ भन्दाखेरि तपाईँको यहाँ माथि पनि ट्याङ्की छ, यो पछाडिपट्टि अहिले तपाईँहरूले खिच्नु पनि सक्नुहुन्छ। यहाँ पर घुम भन्ज्याङको पर त्यो श्रीलङ्का भन्ने गाउँ छ, डाँडामा टापुमा अलग्गै, त्यहाँसम्म पुऱ्याउनु पर्ने पानी चाहिँ यहाँ हो। र त्यसको सोर्स चाहिँ त्यो सर्वे टिमले चाहिँ खङ्खोला देखाएको थियो र खङ्खोलाको सर्वे गर्ने जुन सोर्स देखायो त्यो सोर्स हेऱ्यौँ पनि हामीले, स्वयं गयो, म स्वयं गएँ, स्वयं गएर निरीक्षण गरेर हेर्दा ओर्दा चाहिँ के पायौँ भने त्यो सर्वे टिमले गरेको सर्वे अनुसार जुन टेन्डर भयो है, त्यो अनुसार चाहिँ त्यो पानी चाहिँ यहाँ आइ नपुग्ने अवस्थामा चाहिँ हामीले थाहा पायौँ, ठ्याक्कै आउँदैन त्यो खङ्खोलाको पानी यहाँ आउनु सम्भव नै भएन। त्यसकारण अब के भयो भने पानी अल्टरनेटिभ सोर्स खोज्नु पर्यो। अल्टरनेटिभ सोर्स खोज्दा चाहिँ अब सोर्स पाउनु ठुलो कुरो हो नि त पानीको। यो पहाडमा अहिले पानीको यत्रो बेल्टलाई भ्याउने सोर्स पाउनु चाहिँ इन्डिभिजुअल सोर्स छैन, यो त अब पब्लिक डिस्ट्रिब्युसनको सोर्स हो, यो पाउनु धेरै गाह्रो पर्यो। र हामीले खोज्दा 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 अन्तमा हामीले यो फरेस्ट एरियामा हिमा फल्सदेखि माथि जुन जङ्गल छ त्यहाँनिर हामीले सोर्स पायौँ, जो चाहिँ यो मेरो गाउँबाट पनि तपाईँहरू त अब मोटामोटी हिँडेर जानु सक्नै हुन्न, किनभने त्यस्तो झोडी छ त्यो एरिया, बर्खामा त जानु सम्भव छैन। र त्यस्तो डरलाग्दो एरियामा चाहिँ सोर्स पायौँ। अब सोर्स त पायौँ, त्यहाँदेखि फेरि फरेस्टको, अब फरेस्टले नै हामीलाई ढिलो अनुमति दियो। अब फरेस्टले दिँदै दिएन पहिला बनाउनु भने त हाम्रो त केही कामै रहेन। र त्यो कागजपत्र फरेस्टसँग करस्पोन्डेन्स गर्दा नै धेरै नै मोटामोटी 1-1.5 वर्ष चाहिँ त्यसमा पनि ढिलाइ भयो, किनभने फरेस्टको दिल्लीबाट के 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 त्यो तपाईँहरूलाई धेरै कुरो याद छ, पोर्टलमा हाल्नुपर्ने के गर्नुपर्ने हो। यो हामीलाई पर्मिसन आउँदा नै हामीलाई मोटामोटी डेढ वर्ष जस्तो चाहिँ लाग्यो। र अहिले चाहिँ के भएको छ भने फरेस्टकोबाट पर्मिसन पनि जस्तो पायौँ हामीले, सोर्समा पनि सोर्स निर्माण गऱ्यौँ। पहिला सोर्स निर्माण गरेर यहाँ तल गुमभन्ज्याङ चेकपोस्ट एरियादेखि अलिकति माथिल्लो यो तल्लो गाउँ जुन छ गुमभन्ज्याङ, त्यहाँसम्म चाहिँ पानी थ्रु भइसकेको छ। अहिलेको लेटेस्ट रिपोर्ट चाहिँ अहिले त्यहाँसम्म चाहिँ पानी आयो।
ए अहिले चल्नु थाल्यो त्यहाँसम्म चाहिँ।
अब के गर्नु पर्यो भने मेन ट्याङ्की यहाँ माथि छ, बुझ्नुभयो, यो हाइटमा पऱ्यो, किनभने तल बस्ती एरिया जहाँ तपाईँहरूले देखाउनु भयो भन्नुहुँदैछ त्यो एरियामा पनि सप्लाई गर्नु पर्दाखेरि चाहिँ यहाँ ट्याङ्क चाहिँ मेन ट्याङ्क बनाएको छ। अब तलबाट यो मेन ट्याङ्कमा चाहिँ पम्पद्वारा के गर्नुपर्छ, पानी फ्याँक्नुपर्छ। र पम्पको निम्ति फरेस्टलाई हामीले पर्मिसन माग्दाखेरि फरेस्टबाट अलिअलि ढिलाइ हुँदैछ, तरै पनि फरेस्टले यदि हामीलाई त्यो पम्प हाउस बनाउने जग्गा दिएन भने पनि एउटा 7 नम्बर ट्याङ्की भन्ने हामीले जुन निर्माण गरिसकेका छौँ त्यहाँ पम्प हाउस राखेर चाहिँ त्यो पानी चाहिँ यहाँ फ्याँकेपछि चाहिँ मोटामोटी 2-3 महिना पछाडि चाहिँ यदि सुचारू रूपमा कुनै अब्जेक्सन बेगर काम चल्यो भने, हेर्नुहोस् है मान्छेले के गर्छ भने फेरि पानी चाहिँ माग्छ कि पाइप चाहिँ लानु दिँदैन नि। यो पनि आज म प्रेसबाट सम्पूर्ण रूपमा भन्न चाहन्छु, सम्पूर्ण गाउँको समाजको बुद्धिजीवी वर्गहरूले सबैले तपाईँले कोअपरेट गर्नुहोस् यदि पानी चाहिँ थ्रु गर्नु हो भने चाहिँ। यहाँ चाहिँ प्रब्लम त्यो हुँदैछ हामीलाई, पाइप चाहिँ उनीहरूले बिछाउनै दिँदैन, पानी चाहिँ चाहिएको चाहिएकै। अब कसरी पाइप बेगर पानी चाहिँ कसरी ल्याउनु, अब यो हावामा आउने चिज त होइन। यसकारण पाइप बिछाउने कार्यमा चाहिँ तपाईँहरूको पनि सहयोग चाहिन्छ। म चाँडै नै सम्पूर्ण यो भेगको समाजलाई लिएर एउटा सभा डाक्ने मैले निदो गरेको छु, सायद यो हप्तै गर्छु, म चिठी सर्कुलेट पनि गर्छु। त्यो चाहिँ किनभने पाइप बिछाउँदाखेरि चाहिँ हामीलाई पब्लिक कोअपरेसन चाहियो, पाइप चाहिँ लानै दिँदैन, पानी चाहिँ फेरि चाहियो, त्यसरी त हुँदैन। हामीलाई कोअपरेसन गर्नुपर्छ। र लेटेस्ट जानकारी चाहिँ म के दिलाउन चाहन्छु भने गुमभन्ज्याङसम्म चाहिँ त्यो नयाँ सोर्सबाट पानी आइसकेको छ। अब चाँडै नै पाइपको काम सुचारू रूपमा भयो भने यो 2-3 महिनामा सक्छ। यो चाहिँ म जनतालाई क्लियर गराउन चाहन्छु।
भनेपछि यो पानी चाहिँ त्यो खासमलसम्म नै जान्छ।
सबै जग्गासम्म जान्छ, पर 4 नम्बरसम्म जान्छ। 4 नम्बर भनेको चाहिँ त्यो ग्रेभयार्ड जुन छ, ग्रेभयार्डको त्यो गाउँसम्म चाहिँ त्यो पानी पुग्नेछ।
अच्छा, त्यो जङ्गलमा जुन प्रकारले पाइपहरू देखियो नि, यो चाहिँ के एउटा यसमा अलिकति लापरवाही देख्दैन अलिकति?
र होइन त्यो चाहिँ यस्तो भयो, यस्तो भयो यो होइन केही छैन, केही छैन। खङखोलाको जुन सोर्स भयो, सोर्स त्यो भएपछि सोर्सबाट चाहिँ काम पहिला नथालेर हामीले चाहिँ घर घर बनाउनु भनेर चाहिँ पाइप फिटिङहरू गरिहाल्यो। अब अहिले चाहिँ के भने सोर्स चेन्ज भयो, चेन्ज भएपछि त्यो पाइप हेर्नु त कोही पनि गएको छैन नि त, बुझ्नु भएन। जब पानी थ्रु हुन्छ, पानी थ्रु भयो भने त सुचारू रूपले जुन व्यवस्थित ढङ्गमा घर घरमा पानी दिनुपर्ने त्यो व्यवस्थित ढङ्गमा दिइनेछ। अहिले त अब त्यो साइडमा कामै भएको छैन, बुझ्नुभयो। काम जति सबै जङ्गलमा हुँदैछ यहाँ, अनि म्यान पावर सबै जङ्गलमा लागेको छ। अनि अस्ति बिछाएको पाइप त्यो होला यताउति भयो होला, हुनु दिनुहोस् न त्यो। जब पानी आउँछ त्यति बेला त सुचारू रूपमै दिन्छौँ नि, त्यसमा अत्तालिनु पर्ने डराउनु पर्ने केही कुरै छैन।
होइन, त्यो पाइपहरू चाहिँ अब के गर्नु
होस् न होस्, त्यो पाइप होस् त्यतिकै, बा अब त्यसलाई त्यही पाइपमा हामी हाल्छौँ कि अब अर्को पाइप तान्छौँ कि, त्यो त लाइनको जब काम हुन्छ त्यति बेला भइहाल्छ नि, त्यो ठुलो कुरै होइन, त्यो प्रब्लमै होइन नि, त्यो पब्लिकको लागेको प्रब्लम होइन, त्यो एजेन्सीले राखेको पाइप हो, फेरि किन्नु पऱ्यो भने फेरि किन्छ नि उनीहरूले, त्यसमा सुर्ताउनु पर्ने कुरा छैन। त्यो बिग इस्यु होइन, बिग इस्यु चाहिँ पानी हो। पानी चाहिँ गुमभन्ज्याङसम्म थ्रु भइसकेको छ। अब हामीलाई बिछाउँदाखेरि चाहिँ फेरि पब्लिक सपोर्टको जरुरत पर्छ
अच्छा, नयाँ अब तपाईँहरूले फेरि अब नयाँ रूपले नै अब बिछाएर लाने चाहिँ तपाईँहरूलाई।
नयाँ। किनभने त्यो त उतापट्टिको सोर्सबाट हामीले जुन प्लानिङ गरेको थियौँ त्यो त सम्भवै भएन, ट्राई पनि गऱ्यौँ हामीले, तर सम्भवै नहुँदाखेरि चाहिँ अल्टरनेटिभ सोर्स खोज्नु चाहिँ हामीलाई धेरै दुःख भयो, एकदमै ज्यादा दुःख भयो। र फर्चुनेटली हामीले पायौँ त्यो सोर्स। अब त्यो पानी गुमभन्ज्याङसम्म आइसकेको छ। र अब पाइप बिछाउँदाखेरि चाहिँ सम्पूर्ण गाउँलेहरूले यदि साँच्चै नै त्यो गाउँको भलो चिताउँछ, विरोध गर्नुको निम्ति मात्रै विरोध गरेको होइन भने र उहाँहरूलाई एकदमै चिन्ता छ गाउँको यो पानीको विषयमा भने चाहिँ उहाँहरूले पनि हामीलाई कोअपरेट गरेर अगाडि आएर चाहिँ कोअपरेट गरेको हुनुपर्छ। त्यो कोअपरेसन चाहिँ यो च्यानलद्वारा आज नै म माग्दछु।
तर यहाँ त अहिलेसम्म त कसैले त्यस्तो विरोध जनाएको त देखिएको छैन।
होइन हुन्छ नि भाइ, त्यो विरोध भन्दाखेरि कहाँ च्यानलमा आएर विरोध कहाँ गर्छ त? पाइप लाँदाखेरि यहाँबाट नलैजा त्यहाँबाट नलैजा, धेरै प्रब्लमहरू फेस गर्दैछौँ नि हामी, जुन चाहिँ अब भनिदिउँ न हामी मिडियामा है, किन भन्नु त्यो इन्डिभिजुअल घरको इन्डिभिजुअल व्यक्तिले भनेको कुराहरू त हामी त्यो प्रेसतिर त दिइबस्ने, यस्तो प्रेसमा आइबस्ने त त्यो उयो पनि जरुरत पनि लाग्दैन हामीलाई, त्यस्तो इच्छा पनि छैन त्यो प्रेसमा आइबस्ने, किनभने त्यसै पनि प्रेसमा आइ नै बस्छौँ, त्यो चर्चामा आइबस्ने हामीलाई त्यो जरुरत छैन, यस कारण भनिदिउँ न। तर पब्लिककोबाट हामीलाई धेरै धेरै जग्गामा चाहिँ हामीलाई प्रब्लम हुन्छ, यहाँ नलैजा त्यहाँ नलैजा, र पनि त्यो डिल गर्दै मान्छेलाई कन्भिन्स गराउँदै हामीले गर्दैछौँ काम। अब चाहिँ मेन जग्गामा चाहिँ थ्रु गर्नुपर्छ पानी, यो भेगसम्म त प्रब्लम छैन, अब यो भेगदेखि उता लाँदाखेरि चाहिँ हामीलाई त्यहाँ कोअपरेसन चाहिन्छ। त्यति बेला चाहिँ आज नै म कोअपरेसनको आशा राख्दछु, किनभने विरोध गरेर मात्रै हुँदैन, विरोध पोजिटिभ वेमा हामीलाई हेल्प पनि गर्नु पऱ्यो नि त। जब हेल्प चाहिन्छ त्यति बेला हेल्प गर्नु पनि उभिनु पऱ्यो, त्यसलाई चाहिँ हामी एकदम सम्मान गर्छौँ।
तर विरोधै मात्र गरेर चाहिँ हुँदैन। त्यति बेला हामीलाई सहयोग चाहिँदा पनि, सहयोग माग्दा पनि तपाईँहरू उपस्थित भइदिनुहोस् भन्ने म अनुरोध गर्दछु। र यो पानीको लागि यतिकैमा राखौँ, म भइगयो त।
होइन, तपाईँले भन्नुभयो नि तपाईँको समष्टिमा जुन देखा परेपछि यो एउटा जल अब समस्यालाई लिएर नै अब जुन एउटा विवाद यहाँ सृजना भयो, अब जस्तो तपाईँको समष्टिको त्यो प्रकारको एउटा समस्या देखा पऱ्यो, तर यस्तो त अन्य समष्टिहरूभित्र पनि छ नि। अहिले हेरौँ भने पहाडमा अब व्यवस्थामा तपाईँहरू हुनुहुन्छ, यो माथि तपाईँहरूको निगरानी कस्तो छ त भन्ने नि, अन्य ठाउँहरूमा पनि यस्तै सोर्सको समस्याहरूले हो कि या के कारणले ढिलाइ भइरहेको भइरहेको?
होइन, थुप्रो थुप्रो जग्गा चाहिँ यस्तो भएको छ। सर्वे जुन गरियो त्यो सर्वे नै हामी नभएको बेलामा जिटिएमा जो जति बेला जिटिए मा इलेक्सनै भएको थिएन त्यति बेला सर्वे गरेको र मेरै अनुभवमा भन्दा पनि सर्वे चाहिँ धेरै जग्गा भुल भएको छ, बुझ्नुभयो। त्यो बर्खामा गरे कि के गरे, त्यो अलिकति झोडाको पानी देख्यो त्यसलाई सोर्स बनाइदियो, उहाँहरूले गरेर त गयो, त्यति बेला हाम्रो नलेजमा थिएन। तर सुक्खा दिनमा त अब सोर्स त पर्मानेन्ट सोर्स हुनु पऱ्यो नि त है। त्यो खालको प्रब्लमहरू थुप्रो जग्गा हुँदैछ, किनभने यो हाम्रोमा मात्रै भएको होइन, थुप्रो जग्गा हुँदैछ। अनि संज्ञानमा आउनु पऱ्यो भाइ, यदि काहीँ काम ठिक भएको छैन, मैले धेरै अगाडि पनि भनेको थिएँ, काम ठिक भएको छैन, जनतालाई सन्तुष्ट भएको छैन, समस्या भयो। जस्तो एउटा च्यानलमा यो सिङमारी साइडमा जलजीवनको यस्तै सानो भिडियो बनाएको थिएँ, मैले तुरन्तै इन्जिनियरहरूलाई पठाएर त्यो देखाएको अनुसार त होइन, कुनै के प्रब्लम टेक्निकल प्रब्लम भएको थिएछ, त्यो सुधारिने काम हुन्छ। हाम्रो नलेजमा आयो भने चाहिँ हामी सुधार्ने कोसिस गर्छौँ, तर नलेजमै छैन भने त अन्तर्यामी त होइन। हामी जहाँ जहाँ जाँदैछौँ ठिकै देख्दैछौँ, हुनसक्छ, म एक्सेप्ट गर्छु धेरै जग्गा काम ठिक भएको छैन होला, तर त्यो चाहिँ हाम्रो संज्ञानमा आउनु पर्यो। दार्जिलिङ जोनको चाहिँ अब म छु पिएचई विभागमा, मेरो संज्ञानमा आयो भने चाहिँ म निश्चय नै त्यो जग्गामा खुदै गएर भाइहरूलाई लगेर पनि देखाएर पनि के हुन्छ त्यसको हामी समस्याको समाधान गर्छौँ। तर संज्ञानमा चाहिँ आउनु पर्यो, संज्ञानमा नआए चाहिँ हामीलाई थाहा हुँदैन।
सुन्नुहोस्, अब यो एकतर्फ भयो, अर्कोतर्फ चाहिँ त्यो चुङथुङको जुन एउटा ब्रिजलाई लिएर यहाँनिर तुङचुङलाई ब्रिजलाई लिएर तपाईँहरूले शिलान्यास गर्यो, तर त्यो माथि काम हुन सकेन भनेर फेरि जुन समयमा हाम्रो पार्टी भनेर अझ एयरपोर्टको पार्टी थियो त्यति बेला अझ एयरपोर्टले गएर त्यहाँनिर शिलान्यास गरेर जुन एउटा त्यहाँनिर श्रमदाताको साथमा त्यहाँनिर पुल निर्माण गर्ने, तर किन चाहिँ त्यो ब्रिज त्यति बेला त्यहाँनिर निर्माण हुन सकेन, त्यहाँनिर शिलान्यास मात्रै भयो भन्ने प्रश्नहरू पनि धेरै उठिरह्यो।
तुङसुङ होइन, त्यो भाइलाई पनि अलिक कन्फ्युजन भएछ। अजय दाजुले गरेको श्रमदानको ब्रिज चाहिँ अर्कै ब्रिज हो, त्यो चाहिँ उता समरिक जोड्ने ब्रिज हो। त्यसले त्यो होइन, त्यो चाहिँ
समरिक मैले त्यहीँको कुरा गर्दैछु, त्यसकै नजिकमा तपाईँहरूले शिलान्यास पनि गर्नुभएको थियो त,
यस्तो हो। त्यो चाहिँ के हो भने त्यो चाहिँ गाडी हिँड्ने पुल होइन, यो मैले धेरैचोटि स्पष्टीकरण दिइसकेको थिएँ। दाजुहरूकै गाडी जबरजस्ती हिँडाएर भत्काएको त्यो पुल, त्यो बाइक छिर्ने पुल मात्रै शान्ता छेटी म्याडमको टाइममा बनाएको हो, गाडी हिँड्ने पुल चाहिँ पटक्कै पनि होइन त्यो। र यहाँ पुसुमेङको अस्ति जस्तै दसैँको बेलामा जुन भलपैह्रो चल्यो अचानक, त्यो जुन पानी आयो त्यो अनसिजनको पानी भनौँ न है, त्यो पानीले गर्दाखेरि चाहिँ यो पुसुमेङको बाटो बन्द हुँदा चाहिँ हाम्रो मान्छे तल टापु जस्तो भयो, कम्पेल भयो, अब बन्द भयो नि त तल तुङसुङको, किनभने पुसुमेङकै बाटो चलाउनु पर्ने भयो, चलाउँदाखेरि यहाँ बाटो बन्द हुँदा त कम्पेल भयो, मान्छे उताबाट हिँड्नुपर्ने कम्पल्सन आउँदाखेरि चाहिँ अब त्यो जुन पुल थियो त्यो के भने त्यो बाइक छिर्ने पुल, त्यो मैले पञ्चायत समितिलाई निर्माण गरिदिने अनुरोध गरेँ। तर पञ्चायत समिति पनि मानेर उहाँहरूले पूजासुजा गरेर शिलान्यास गरेर त्यो पुल बनाउने भयो। तर हामीले त्यो टेक्निकल एक्सपर्टहरूलाई देखाउँदाखेरि चाहिँ अब त्यो त गाडी छिर्ने नै पुल बनाउनु पऱ्यो नि त, गाडी छिर्ने नै पुल बनाउँदाखेरि चाहिँ पञ्चायत समितिको फन्ड चाहिँ पर्याप्त भएन। त्यसो हुँदाखेरि उहाँहरूले जिटिएलाई नै गर्नुभयो, जिटिएबाट नै तपाईँले बनाइदिनुपर्छ भन्दा चाहिँ अब त्यो डिपार्टमेन्ट हेर्नुहोस् है, पञ्चायत समितिबाट जिटिएमा बनाउनु पर्दा फेरि त्यसको प्रकारले सर्वे गर्दा एस्टिमेटहरू बनाउँदा अलिकति ढिलो भयो, त्यति बेला भाइरल भएको हो। तर त्यो अब हाम्रो पार्टीमा हुँदाखेरि त्यो विरोध भएको हो, मलाई याद छ को भाइहरू गएर त्यो विरोध गरेको थियो, ठिकै छ उहाँहरूलाई जस्तो लाग्यो जस्तो देख्यो त्यस्तै गर्यो, गुदी कुरा उहाँहरूले बुझेन। तर हाम्रो पार्टीबाट विरोध गरेर चाहिँ अहिले उहाँहरूको हाम्रो पार्टी अब विघटन भएर के इन्डियन गोर्खा जनशक्ति फ्रन्ट खोलिन्जेल चाहिँ पुल पनि बनिनु आँटिसक्यो है। अब तपाईँहरूको त्यो नयाँ यो नयाँ पार्टी पुरानो पार्टी हुँदा विरोध गरेको, अब नयाँ पार्टी पूर्ण रूपमा गठन भइन्जेलसम्म चाहिँ त्यो पुल निर्माण भइसक्छ।
तपाईँहरूकै टाइममा तपाईँहरूकै टाइम
पुलको निर्माण कार्य एकदम द्रुत गतिमा गइरहेछ, त्यहाँको जनतालाई याद छ, किनभने उहाँहरूले देखि नै रहेको छ। त्यो पुल अब चाँडै नै त्यो कम्प्लिट भएर त्यो चलाउनु लायकको हुनेछ।
जस्तै अब पहाडमा अहिले हेरौँ भने जिटिए व्यवस्था छ, अब तपाईँहरू छ व्यवस्थाभित्र है, अब तपाईँहरूको एउटा व्यवस्था हुँदा हुँदै पहाडमा व्यवस्था रहँदा रहँदै एउटा श्रमदानले यो बाटो बनाउनु पर्ने, पुल निर्माण गर्नुपर्ने, यो अलिकति यसले जिटिएमाथि एउटा चुनौती जस्तो हुँदैन, यसले कसरी चाहिँ अब यसलाई हेर्नु मिल्छ?
होइन, यस्तो हो, विकास अब एकैचोटि सबै जग्गा गर्नु सकिँदैन, you have to wait, पर्खिनै पर्छ। त्यो त त्यो कुरा, त्यो त ईश्वरै आए पनि हुँदैन त्यो। अब त्यो जादुको छडी लिएर एकैचोटि घुमाएर विकास गर्छु भन्ने खालको त सिस्टम हुँदैन, पर्खिनुपर्छ, समय लाग्छ। यत्रो ठुलो एरिया छ, 45वटा समष्टि छ, सबै जग्गा गर्दाखेरि समय लाग्छ नि। अब हामी एउटा बाटो थाल्छौँ, अर्को बाटो इन्कम्प्लिट बनाउनु अवस्थामै हुन्छ, एउटा कहाँ हुन्छ त, 3-4वटा बाटो त समष्टिको बनाउने अवस्थामा हुन्छ। हामी थाल्दा एउटा थाल्छौँ, अर्को तिनवटाले त पर्खिनुपर्छ। अब तिनवटाले पर्खिँदाखेरि चाहिँ अब राजनीतिक रूपमा प्रेरित भएर होइन हामी हाम्रो फेलियर देखाउनुको निम्ति मात्रै हामी श्रमदान गरेर बनाउँछौँ भन्यो भने welcome, त्यो त के को के छ। तर अब त्यो सिस्टम छ बनाउने पनि होइन र, त्यो अब कन्स्ट्रक्सन, ठुलो कन्स्ट्रक्सनको सिस्टम छ, त्यो सिस्टम फलो गरेर कसैले पनि बनाउँछु भन्यो भने त हामीले त स्वागत गर्छौँ नि, त्यसमा विरोध केही पनि छैन। किनभने सबैजना पहाडको हितको निम्ति आएको हो नि त। हामी हौँ कि हाम्रो विपक्ष हौँ, कुरा गर्दाखेरि त पहाडकै हितको कुरा गर्छ नि त, जनताकै हितको कुरा गर्छ। जनताकै हितमा हामीले अधुरो गर्नु नसकेको काम उहाँहरूले कम्प्लिट गरिदिन्छ भने त मोस्ट welcome, खदा लाउँछौँ नि ओपनिङको दिन।
तर तपाईँहरूले धेरै ठाउँमा नरिवल फुटायो, तर त्यहाँनिर नरिवल फुटाएको काम यो सक्सेस हुन सकेन भन्ने आरोपहरू तपाईँहरूमाथि लागिरहेको।
त्यो आरोप प्रत्यारोप लाउँछ कतिले, तर अब सबैको त म जिम्मा लिन सक्दिनँ, सबैको त मेरो संज्ञानमा पनि छैन। तर मेरो समष्टिको चाहिँ जहाँ मैले थालेँ त्यो काम चाहिँ सुरु हुन्छ। हाम्रो चाहिँ नरिवल फुटाइँदैन, काम सुरुवात हुन्छ, त्यो शिलान्यास हुँदैन, कामै सुरुवात हुन्छ। र जहाँ जहाँ चाहिँ मैले भनेको छु, उयो गरेको छु, त्यहाँ त्यहाँ नै काम सुरु भएर कम्प्लिसनको स्टेजमा छ। काम गर्दाखेरि कोही बेला टेक्निकली ढिलो हुन्छ है, कोही बेला मिस्त्रीको प्रब्लम हुन्छ, कोही बेला सामानको प्रब्लम हुन्छ, कोही बेला घाट बन्द भन्छ त घरि ट्रक बन्द भन्छ, त्यस्तो विभिन्न टेक्निकल डिफिकल्टिजहरू त आउँछ। तर त्यो हुँदाहुँदै पनि मोटामोटी कामहरू चाहिँ मेरो चाहिँ सुचारू रूपमा चलि नै रहेको छ।
प्रमाेश्कर ब्लोनको समष्टिभित्र जुन सोचेर उहाँले दिएको वचन अनुसारको विकास हुन सकिरहेको छैन भन्ने आरोपहरू छन्।
छैन त्यस्तो, त्यो सोचाइ मात्रै हो, कसैले भनेको छैन। किनभने मलाई पनि लाग्छ मैले 100% गर्नु सकेको छुइनँ, त्यो कसैले पनि गर्नु सक्दैन। तर मैले जुन जुन आवश्यकता अनुरूप भने नि, अब जस्तो अब यस्तो आवश्यकता त मान्छेको सक्दै सक्दैन नि। आज बाटो बनायो, भोलि हल चाहिन्छ, हल बनायो त्यहाँदेखि पानी चाहिन्छ, पानी बनायो स्ट्रिट लाइट चाहिन्छ, यो त हाम्रो आवश्यकता हो नि त, ह्युमन नेचरै यस्तो हो। यो सबैलाई त हामी यत्रो ठुलो एरियामा सक्दैनौँ हामी गर्नु, तर जति जहाँ जे गर्नु सक्छौँ बुनियादी सुविधा हामीले प्रदान गर्दै आएका छौँ, त्यो गर्दै नै आएको छौँ। र अब यो मार्च सायद हुनसक्छ 2 तारिक यो जिटिए आइडल समष्टि लेभलमा हुँदैछ। म भाइहरूलाई पनि आजै यहाँ प्रेसबाट निम्तो दिन्छु, घुम जोरबङ्गलाको आइडल हामी गर्नेछौँ। त्यहाँनिर हामी भिजिबल रूपमा भिजुअल एउटा उयो नै बनाउने डकुमेन्ट्री बनाउँछु। आज हाम्रो यो 2.5 सालसम्ममा चाहिँ मैले के के गरेँ, हाम्रो उपलब्धि के के भयो, किनभने एउटा गाउँकोले अर्को गाउँको गरेको देख्दैन नि त, बुझ्नुभयो। उसलाई त उसकै गाउँमा जे हुन्छ त्यो मात्रै देख्छ उसले, अरू गाउँको देख्दैन। अरू गाउँको हुँदाखेरि ऊ खुसी पनि हुँदैन, त्यो नेचरै त्यस्तो हो नि त। फेरि पल्लो गाउँकोले पायो भने ऊ किन खुसी हुन्छ, हुँदैन नि। तर यत्रो ठुलो समष्टि, अब तल तुङसुङ बालासन फेददेखि लिएर चौरस्ताको छेउसम्म छ मेरो समष्टि होइन, यता 3 माइल 6 माइलको फेददेखि लिएर यता सम्म पर्छ, रङ्गुलको अलिक यतासम्म पर्छ। अन्त यत्रो ठुलो समष्टिमा कुन समष्टिमा कुन गाउँमा के हुँदैछ अल्लो गाउँकोले पल्लो गाउँकोलाई त्यति थाहा पनि हुँदैन। तर पनि अहिले अब सोसियल मिडियाको जमाना हो, धेरैलाई थाहा हुन्छ, धेरै इन्ट्रेस्ट नलिनेलाई थाहा हुँदैन। मैले एउटा डकुमेन्ट्री बनाएको छु भिजुअल उयसमै, त्यो हामी डिस्प्ले पनि गर्नेछौँ। अनि जहाँसम्म मैले गर्नु सकेँ कतै, अब म फेरि पनि भन्छु 100मा 100% गर्नु सक्दिनँ होला, तर जति गर्छु निष्ठावान तरिकाले डेडिकेटेड पाराले गर्छु। अनि जे जसो गर्छु त्यसको प्रतिक्रिया र त्यसको रिजल्ट त मलाई 5 वर्ष पछाडि फेरि जनताले दिन्छ नि।
तपाईँलाई अन्तिमतिर आएँ कि जुन तपाईँ यो अहिले जिटिएमा हुनुहुन्छ है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा, जब तपाईँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनुभन्दा अगाडि तपाईँ हाम्रो पार्टीमा हुनुहुन्थ्यो है, यो जिटिए चुनावमा जानुभन्दा अगाडि तपाईँ हाम्रो पार्टीमा हुनुहुन्थ्यो। तर हाम्रो पार्टीमा तब तपाईँले हाम्रो पार्टीलाई त्यागिसकेपछि तपाईँ भारतीय गोर्खा प्रजातान्त्रिकमा गइसकेपछि चाहिँ अहिले फेरि यो हाम्रो पार्टीले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भनेर एउटा नयाँ राजनीतिक पहाडमा सुरु गरिरहेछ। अहिले यो तपाईँहरूको पार्टीबाट धेरै उहाँहरूको पार्टीमा सामेल भइरहेको भन्ने एकतर्फ फेरि उहाँहरूकोबाट तपाईँहरूकोमा आएको भन्ने यो एउटा सामाजिक सञ्जाल
त्यो त चलिबस्छ नि पहाडको, त्यो मान्छेलाई वाक्कै लाग्दो खबर त यही हो नि त।
तर यो यसले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई कतिको चुनौती हो त भन्ने
त्यो केही पनि छैन, किनभने त्यो नयाँ पार्टी नै होइन, उहाँहरूको त्यो पुरानो नाममा रेजिस्ट्रेसन भएन, यसकारण यो नयाँ नामाकरण गरिएको त हो।
होइन, जनशक्ति। पहिल्यै मैले जनशक्ति त मैले नाम दिएको नि, त्यति बेला राखेको भए रेजिस्ट्रेसन हुन्थेछ, अब मान्नु भएन त्यति बेला। हजुर दाजु भोट गरेर हिँड्नुभयो।
यो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहिँ तपाईँले
इन्डियन गोर्खा होइन, जनशक्ति राख्नुपर्छ पार्टीको नाम भन्ने त म हो नि त,
प्रस्ताव तपाईँले राख्नुभएको थियो।
प्रस्ताव राखेको। मेरो चाहिँ जनशक्ति हो, उहाँको हाम्रो पार्टी हो, लास्टमा भोट गराएर हाम्रो पार्टीले जित्यो भनेर राख्नुभयो, रेजिस्ट्रेसन भएन। रेजिस्ट्रेसन नहुँदा कुन चाहिँ अर्को पार्टीसँग मेल खायो भनेर टेक्निकली रेजिस्ट्रेसन भएन भन्ने चाहिँ सुन्यौँ। र अहिले यो खोलिएको नयाँ के छ र, दुई तिनजना मान्छे नयाँ जोइन भएछ, त्यही ग्रुप हो।
अहिले तपाईँहरूको पार्टीबाट धेरै त्यहाँनिर गइरहेको छ नि, त्यसले तपाईँहरूको पार्टीमा असर पर्दैन, प्रभाव पर्दैन?
अन्त हाम्रैबाट जान्छ त भाइ, हाम्रै त छ मेजोरिटी। पर्दैन पर्दैन, त्यस्तो पर्दैन। दुई तिन त हाम्रोमा पनि आउँदैछ नि त, होइन, हाम्रोमा पनि आउँदैछ,
किनभने 2026को चुनाव नजिक आइरहेछ होइन, 2000को चुनाव 26को चुनाव नजिक आइरहेको छ, नगरपालिकाको चुनाव नजिक आइरहेको छ।
जम्मै छ, जम्मै छ। त्यहाँसम्म सस्टेन गर्नु धेरै छ। अरे भाइ, हाम्रो त भुटानको छेउदेखि लिएर नेपालको छेउसम्म पञ्चायत मेम्बर भएको लार्जेस्ट पार्टी हो हाम्रो। अन्त जान्छ त हाम्रैबाट जान्छ, अर्कोमा त भए पो जान्छ नि त, बुझ्नु न? जो रुष्ट छ हाम्रैबाट जान्छ नि त, मेजोरिटी हाम्रै छ, ज्यादा हाम्रै छ, हाम्रैबाट त जान्छ, केही छैन नि। दुई तिनजना जाँदा हाम्रोमा पनि आउँदैछ। त्यो अब 26 जम्मै छ सस्टेन गर्नु। हामी त स्ट्याब्लिस पार्टी हो नि त, हामी we are totally prepared.
यो नगरपालिकाको चुनाव र 26लाई तपाईँहरूको यो अहिलेको केही असर पर्दैन?
हामी केही असर पर्दैन। हाम्रोमा ग्राम पञ्चायत मेम्बरदेखि लिएर हाम्रोमा वार्ड कमिसनर्सहरूदेखि लिएर हरेक पब्लिक रिप्रेजेन्टेटिभ हाम्रो त बुथ बुथमा छ नि त भाइ। त्यहाँदेखि उहाँ अब अरूले त निर्माण गर्नु पर्यो होला, कसैको नाम लिँदिनँ म, बनाउनु पर्यो सङ्गठन जम्मै छ नि उहाँहरूले गर्नुपर्ने। हामी त स्ट्याब्लिस्ड हो, हामीलाई केही छैन। नेपालको फेददेखि लिएर भुटानको फेदसम्म हाम्रो पब्लिक रिप्रेजेन्टेटिभ बुथ बुथमा छ। अनि हामी चाहिँ लार्जेस्ट पार्टी हो अहिले पहाडमा। यो कुरो मान्नु पर्यो, मन पराउनेले पनि मान्नु पर्यो, मन नपराउनेले पनि मान्नु पर्यो, होइन र? कतिले हामीलाई मन नपराउला, तर यो फ्याक्ट त मान्नु पर्यो नि त, लार्जेस्ट पार्टी हाम्रो हो। अनि दुई तिनजना जान्छ त हाम्रैबाट जान्छ नि त, अरूकोमा त भए पो जान्छ, हो यो नि त। त्यसमा असर पर्दैन। यता जाने उता आउने यो क्रम त जनताले आजकल हेर्दैन पनि, रुचाउँदैन पनि यस्तो कुरा गर्नु। त्यो चलि नै रहेछ, त्यो राजनीतिक उयो हो, जसलाई जहाँ इच्छा लाग्छ त्यहाँ जानु पाउनुपर्छ, उसको गणतान्त्रिक अधिकार हो, त्यसमा हाम्रो भन्नु केही पनि छैन। ऊ भोलिको दिनमा फेरि फर्केर आउँछ भने आउनु पनि सक्छ, ऊ त्यो पनि उसको गणतान्त्रिक अधिकार हो, भारतले दिएको संविधानले दिएको अधिकार हो नि, त्यो उपभोग गर्छ, त्यसमा ठुलो कुरो केही छैन। हामी हाम्रो काममा ध्यान दिन्छौँ भने नि यहाँ टाउको दुखाइ कस्तो छ, पानीकै टाउको दुखाइ देखिहाल्नु भयो त, तपाईँहरू आउनु पऱ्यो यहाँ। अब यस्तो त हाम्रो त काम गराइ यति साह्रो छ कि हामी त्यो फाल्टो सोच्ने त समय नै छैन। तर सङ्गठन हाम्रो एकदम सुदृढ छ, बलियो छ, हाम्रो एक एकवटा बुथमा पब्लिक रिप्रेजेन्टेटिभ छ, त्यसमा पनि हामी ध्यान दिँदैछौँ। एक पक्ष हामी त्यसमा ध्यान दिन्छौँ, अर्को पक्ष जनताको सेवामा हामीलाई जुन 5 वर्ष जनताले दिएको छ निज ध्यान भएर हामी त्यसपट्टि लागेका छौँ। कतिको चाहिँ जनतालाई सुविधा दिन सक्छौँ, सक्सेस दिन सक्छौँ त्यो भन्नु सक्दैनौँ, कति पर्सेन्ट दिन सक्छौँ, तर हाम्रो प्रयास जारी नै छ है। हामी त्यतापट्टि लागेका छौँ। हामी यो झन्डा लाउने, कुनै के गर्ने, यता तान्ने उता तान्ने त्यतापट्टि ट्याक्कै पनि छौँ न। हामी जनताको सेवापट्टि लागि परेका छौँ अनि जनताले त्यो आउने दिनमा देख्नुहुनेछ।